नमस्कार, कार्यक्रम जनपरिमा हार्दिक स्वागत छ। महिवाल बस्नेत। फागुन 21 को निर्वाचनमा नेपाली कांग्रेसले अपेक्षित नतिजा ल्याउन सकेन। विशेष महाधिवेशन गरेर निर्वाचनमा होमिएको नेपाली कांग्रेसले जुन एउटा लज्जास्पद नतिजा ल्यायो, यसबाट नेपाली कांग्रेस पार्टीभित्र गगन कुमार थापाले जुन नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुभयो र त्यसलाई केन्द्रीय कार्य समितिले पुनः उहाँको अस्वीकार गर्यो। यो सँगै अब यो विषयलाई लिएर चर्चा पनि भइरहेको छ। कतै त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेर योजनाबद्ध ढङ्गको यो राजीनामा र त्यसलाई अस्वीकार गर्ने निर्णय त नेपाली कांग्रेसले गरेन भन्ने प्रश्न पनि उब्जिएको छ। यो सँगै अब नेपाली कांग्रेस पार्टी अगाडि कसरी बढ्छ, चुनावी मत परिणामलाई कसरी हेरिरहेको छ, हेभी वेट नेताहरू नै चुनावमा लज्जास्पद हार बेहोर्नु पर्ने कन्डिसन कसरी आयो, नेपाली कांग्रेसको अहिले जुन निर्णय भयो, हिजो गरेका गल्ती कमजोरीको भागीदारी अहिले हुनु पर्यो या अहिले दण्डित हुनु पर्यो, यो कमजोरी हिजै भएको थियो भन्ने किसिमको चाहिँ निर्णय या त्यसरी समीक्षा नेपाली कांग्रेसले गरिरहेको छ कि हिजोको गल्ती कमजोरीका कारणले मात्रै पराजित हुनु पर्यो या अहिले आएको नयाँ नेतृत्वको पनि केही असक्षमता छ त? हामी आज यही विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। हामीसँग छलफलको क्रममा हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब निर्वाचनमा तपाईँ पनि पराजित हुनु पर्यो। अब योसँग तपाईँहरूले समीक्षा पनि गरिरहनु भएको छ। सुरुवातमा चाहिँ प्रश्न कहाँबाट गरौँ भन्दाखेरि तपाईँहरूको जस्तो केन्द्रीय कार्य समितिले एउटा निर्णय पनि गर्यो, छलफल पनि गरिरहेको छ। गगन कुमार थापाको राजीनामा र त्यसलाई अस्वीकार गर्ने निर्णय, यसलाई चाहिँ बाहिरबाट कतिपय सवालले यो कांग्रेस पार्टीभित्रको एउटा नाटक पनि गर्यो पार्टीले, या चाहिँ त कुटे जस्तो गर म र यस्तो गर्छु भनेर यसरी सेटिङबद्ध ढङ्गले काम भयो भनेर पनि आलोचना भइरहेको छ। वास्तवमा के हो यसमा अलिकति जानकारी गराउनुहोस् त।
यो यसको यथार्थको पाटो अर्कै छ। वास्तवमा हामीले नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने विषयलाई केही वर्ष अगाडिदेखि नै उठाउँदै आएका थियौँ। किनभने समाजले जुन परिवर्तनको अपेक्षा राखेको छ, पार्टीभित्रका साथीहरूको जुन अपेक्षा छ, आशा छ, तदनुसार पार्टीलाई बदल्न सकेनौँ, रूपान्तरण गर्न सकेनौँ भने नेपाली समाजका अपेक्षा, नयाँ पुस्ताका अपेक्षालाई सम्बोधन गर्न सकिँदैन। र नयाँ पुस्ताको र नेपाली समाजको अपेक्षा, महत्वाकांक्षालाई सम्बोधन गर्नका लागि चाहिँ समय सापेक्ष नेतृत्व चाहिन्छ। त्यसैले समयमै महाधिवेशन गरौँ, विधिपूर्वक 15औँ महाधिवेशन र नेतृत्व परिवर्तन गरौँ भन्ने हाम्रो माग पहिलेदेखिको माग हो। 4 वर्षभित्र गरौँ भन्ने माग, त्यो मागलाई चाहिँ नजरअन्दाज गरेर तत्कालीन नेतृत्वले चाहिँ नि कुनै तयारी अगाडि बढाएन। त्यसबिचमा जेनजी विद्रोह आयो।
म अलिकति सिधै जवाफ खोजेँ खास मैले।
जेनजी म त्यहाँ पुगिहाल्छु, म ढिलो गर्दै गर्दिनँ, म पुगिहाल्छु।
प्लिज। ओके,
र हामीले जेनजी विद्रोहपछि फेरि महाधिवेशनको विषय उठाएपछि फेरि पनि झन्डै झन्डै 48-50 दिनसम्म बैठक गरेर महाधिवेशनको तयारीमा अग्रसरता नदेखाएपछि विशेष महाधिवेशनको माग र विशेष महाधिवेशन सँगसँगै भयो। हामीले नेतृत्व बदल्यौँ। हेर्नुहोस् है, नेतृत्व बदलिसकेपछि हामी निर्वाचनमा होमियौँ। माघ 1 गते पुग्दासम्म नेतृत्व बदल्यौँ, निर्वाचनमा होमियौँ। यो बिचमा चाहिँ हामीलाई चाहिँ पर्याप्त समय नेतृत्व परिवर्तनको कुरा, नीति परिवर्तनको कुरालाई हामीले सूचनाको रूपमा चाहिँ सबैतिर पुग्यो, तर त्यसलाई तल्लो तहसम्म हाम्रा जहाँसम्म संरचना फैलिएका छन्, ग्रासरुटसम्म, आधारभूत तहसम्म समाजको, त्यहाँसम्म हामीले लिएर जान सकेनौँ। त्यसो भएको हुनाले निर्वाचनमा अनपेक्षित परिणाम आयो।
त्यो त आयो।
अब परिणाम आइसकेपछि ठ्याक्कै तपाईँले भनेकोमा म अलिकति मैले 1-1.5 मिनट त्यो पृष्ठभूमिमा खर्च गरेँ। अब राजीनामाको कुरा जुन आयो, नेपाली समाजमा नैतिक उत्तरदायित्व वहन गर्ने प्रवृत्ति र त्यो चाहिँ एउटा चरित्र चाहिँ हराउँदै गएको जस्तो भएको थियो अहिलेसम्म। र पार्टी सभापतिजीले हामी कसैसँग पनि, केन्द्रीय समितिका कोही साथीहरूसँग पनि सरसल्लै नगरिकन उहाँलाई के लाग्यो होला भने जिम्मेदारी बोध, मैले यो परिवर्तित चाहिँ समयको नेतृत्व मैले लिएँ, पार्टी सभापतिको निर्वाचनमा पनि गएँ, तर अपेक्षाकृत नतिजा आउन सकेन। मैले जिम्मा लिनुपर्छ यसको नैतिक जिम्मेदारी, र मैले राजीनामा पनि दिनुपर्छ। र यसले चाहिँ एउटा नेपाली राजनीतिमा अहिले पनि नैतिक जिम्मेदारी लिने कोही न कोही त छ भन्ने कुरा स्थापित हुन्छ।
र साथीहरूको जिम्मामा यो मैले जम्मै चाहिँ छोड्नुपर्छ भन्ने।
हजुरले भनेकै प्रश्न मैले प्रतिप्रश्न कहाँ गरेँ भने उहाँले नैतिकता देखाउनुपर्छ ताकि पार्टीले पनि पराजय बेहोर्यो, स्वयं मैले पनि पराजय बेहोर्नु पर्यो, यो हिसाबले मैले नैतिकता देखाउनुपर्छ भन्ने उहाँले नैतिकता देखाउनु भयो। तर जुन केन्द्रीय समितिले त्यसलाई उल्टाइदियो या चाहिँ अस्वीकार गर्यो नि, यो विषय चाहिँ कि उहाँले गलत गर्नुभयो कि केन्द्रीय समितिले गलत गर्यो त?
र जब अब म आइहालेँ। त्यसपछि उहाँको यो बिचमा जब उहाँले बोल्नुभयो, मैले रिजाइन गर्छु भनेर बोल्नु मात्रै भयो नि सुरुमा। त्यसपछि उपसभापतिजीसँग उहाँको भेट भयो। 3-4 दिन उहाँलाई ज्वरो आएर उहाँले भेटघाट गर्न सक्नु भएन सभापतिजीले। उपसभापतिजीसँग भेट गरेपछि यो कुरा फेरि भन्नुभयो, राजीनामा दिँदैछु म भनेर। उपसभापतिजीले त्यसलाई चाहिँ अस्वीकार, मतलब चाहिँ राजीनामा दिनु पर्दैन भन्नुभयो। त्यो कुरा थाहा पाएपछि हामीले पनि पर्दैन भन्यौँ, हामीले दिनु पर्दैन, किनभने तपाईँको जिम्मेदारी पुरा भएको छैन, निर्वाचनमा होमिनु पर्यो, 15औँ महाधिवेशन गर्ने दायित्वका साथ तपाईँ आउनुभएको हो, 15औँ महाधिवेशन समयसम्मै गर्नुपर्ने।
भनेको तपाईँले पनि त्यही भन्नुभयो, राजीनामा दिनु पर्दैन, नैतिकता देखाउनु पर्दैन भन्नुभयो।
मैले पनि भने पर्दैन, हामीले भन्यौँ पर्दैन भन्यौँ। त्यसपछि तर उहाँको कन्भिक्सन जुन थियो होइन, उहाँको जुन एक प्रकारको सङ्कल्प र अठोट जुन थियो, मैले दिनुपर्छ भन्ने उहाँलाई लागेको थियो, उहाँले राजीनामा दिनुभयो। त्यसपछि हामीले 2 दिनसम्म छलफल गऱ्यौँ। 2 दिनसम्म
महामन्त्रीजी, तपाईँले भनेको यही कुरा हो ताकि उहाँले नैतिकता देखाउँछु, यही प्रश्न गरेँ मैले, नैतिकता देखाउँछु मैले देखाउनुपर्छ भन्ने उहाँलाई लाग्यो, उहाँलाई लागेको कुरा सत्य हो कि तपाईँहरूले नैतिकता देखाउनु पर्दैन अहिले, ताकि समय छोटो समय भयो या तपाईँहरूले जसरी भन्नु भएको छ यो छोटो समयमा पार्टीले चाहिँ जसरी तपाईँहरूले त्यो विषयलाई चाहिँ ग्रासरुटमा लान सक्नु पर्थ्यो, लान सकिएन, टाइम भएन भन्ने तपाईँहरूको थियो। त्यसो भए केन्द्रीय समितिले उहाँले जे कुरा चाहिँ निर्णय गर्नु त्यो उल्टाइदियो, त्यसो भए केन्द्रीय समिति ठिक कि गगन कुमार थापा ठिक त?
उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, केन्द्रीय समिति आफ्नो ठाउँमा ठिक छ, कोही गलत छैन। किनभने उहाँले जुन नैतिक जिम्मेदारी लिनुभयो, महसुस दायित्व बोध गरेर, जिम्मेदारी बोध गरेर उहाँले नैतिक जिम्मा लिएर राजीनामा दिनुभयो।
उहाँ ठिक हुनुहुन्थ्यो भने त हजुरहरूले तपाईँहरूले त्यो निर्णयलाई त उल्टाइदिनु हुँदैन थियो नि त।
हेर्नुहोस् है, त्यसपछि होइन पक्नु न, त्यसपछि चाहिँ अनि केन्द्रीय कार्य समितिको 2 दिन छलफल भएपछि 100% त्यहाँ बोल्ने साथीहरूले 84-85 जना साथीहरूले बोल्नुभयो, अहिले नेपाली कांग्रेसको नेतृत्वमा गगन कुमार थापाको आवश्यकता छ, अहिले जिम्मेवारी उहाँले छोड्न पाउनुहुन्न, उहाँले आफ्नो विशेष महाधिवेशनबाट प्राप्त गरेको ऐतिहासिक जिम्मेदारी पुरा गरिसक्नु भएको छैन, 15औँ महाधिवेशन सम्पन्न उहाँकै नेतृत्वमा हुनुपर्छ। अहिले पार्टी चुनौतीपूर्ण घडीमा छ, अहिले समय हाम्रा निम्ति बडा चाहिँ चुनौतीपूर्ण छ, यो घडीमा उहाँले नेतृत्व छोड्नु हुँदैन र उहाँले 15औँ महाधिवेशनमा उहाँले विचार गर्न सक्नुहुन्छ। त्यतिखेर पनि हामी आफ्नो सुझाव उहाँलाई दिन्छौँ, आफ्नो समर्थन या हाम्रो चाहिँ नि आफ्नो मत राख्छौँ, तर 15औँ महाधिवेशन सम्पन्न नगरिकन विशेष महाधिवेशनले दिएको जिम्मेदारी पुरा हुँदैन भन्ने केन्द्रीय समितिले महसुस गरेर उहाँले राजीनामा दिँदा दिँदै हामीले अस्वीकृत गरे हो।
बाहिर अहिले चाहिँ भइरहेको स्टन्ट गरेको हो कि या पहिले प्रिप्लान थियो कि तको बाहिर आएको चर्चा प्रिप्लान यो राजीनामा स्वीकृति हुँदैन किनकि बहुसङ्ख्यक केन्द्रीय सदस्यहरू त्यसको पछि हुनुहुन्न, त्यो हिसाबले राजीनामा दिए पनि अस्वीकृति हुन्छ, त्यो हिसाबले पहिला नै प्रिप्लान गरेर गरिएको हो, यो एउटा सेटिङबद्ध या योजनाबद्ध भयो र यो आम मतदाता र आम नागरिक र चाहिँ पार्टीका नेता कार्यकर्तालाई पङ्गु बनाउने काम भयो भनेर पनि आलोचना भइरहेको छ।
नेपाली समाज कहाँ छ हेर्नुहोस् है, नयाँ हुन् कि पुराना हुन् पार्टीहरू के? नेपाली कांग्रेस बाहेकका पार्टीहरू हेर्नुहोस् न, निर्वाचन हारेको छ, विभिन्न घटना घटिया छ, विभिन्न काण्ड लागेको छ, विभिन्न विभिन्न प्रश्न उठेको छ। कुनै राजनीतिक दलको कोही व्यक्तिले राजीनामा दिन्छ? अहिले कांग्रेस बाहेकका अरू पार्टीहरू हेर्नुहोस् न, भन्दा समाज पक्नु न, समाज कहाँ पुगेको छ त?
त्यो राजीनामाको नि खास अर्थ त के रह्यो सर?
समाज प्राप्त गरेको चिज छोड्नु हुँदैन, मैले प्राप्त गरेको चिज त ज्यान गए छोड्नु हुँदैन भन्ने ठाउँमा हाम्रो समाज उभिएको छ। अहिले समाजको मनोविज्ञान के छ भने जसले जसरी पनि कुनै चिज हासिल गर्नुपर्छ, त्यो हासिल गर्ने व्यक्ति नै बहादुर हो, त्यहाँ टिकिरहनुपर्छ लामो समयसम्म भन्ने मनोविज्ञान छ। त्यो प्रवृत्ति विकास भएर गएको छ। मैले प्राप्त गरेको जिम्मेदारीलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्छ, दायित्वलाई। त्यो यदि तलमाथि भयो भने चाहिँ मैले छोडेर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने ठाउँमा हाम्रो समाज छैन। हाम्रो समाज स्खलित हुँदै, मूल्य मान्यता नैतिकताबाट स्खलित हुँदै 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 कहाँ पुगेको छ भने अहिलेकै तपाईँहरूले, अहिले तपाईँ मार्फत प्रश्न उठ्यो नि नेपाली समाजबाट, होइन यो त स्टन्टबाजी हो, होइन यो त नाटक हो। उहाँले चाहिँ नयाँ पुस्तामा एउटा नैतिकताको मानक कायम गर्न पनि जिम्मेदारी उहाँले म छोड्छु भन्नुभयो के, नैतिक जिम्मेदारी लिने। इतिहासको भोलि 10, 15, 20 वर्षपछि यो हाम्रो लागि चाहिँ एउटा ठुलो गौरवको विषय बन्छ भोलि, जुन गौरव उहाँले आज स्थापित गरिदिनु भएको छ हाम्रो सभापतिजीले।
यति गौरवान्वित काम गर्दै गर्दा उहाँले नैतिकता देखाउनु भयो, तर बाहिरबाट एउटा प्रश्न कहाँ उठेको छ भने गगन कुमार थापाले राजीनामा दिनुभयो, पार्टीले स्वीकार गरेरै अगाडि बढेको भएर नियमित महाधिवेशनका माध्यमबाट चाहिँ उहाँ अझ शक्तिशाली ढङ्गबाट प्रधान सभापतिको लागि आइदिनु भएको भए अझ राम्रो किसिमको चाहिँ एउटा चाहिँ सन्देश जान्थ्यो कङ्ग्रेस पार्टी समग्रमा भन्ने किसिमको चर्चा पनि भइरहेको छ। त्यो चाहिँ तपाईँहरूलाई किन लागेन त?
अहिलेलाई हामीले विकल्प देखेनौँ, किनभने माघ 1 देखि चैत 1 र अहिले आज 9 सम्म पुग्दाखेरि चाहिँ नि हिजो 2.25 महिना
तपाईँ स्वयं पनि हुनुहुन्छ या गगन कुमार थापाभन्दा अगाडि तपाईँ चाहिँ नेतृत्वमा पुगिसक्नु भएको व्यक्ति हो, तपाईँहरूले पार्टी हाँकेर उहाँलाई चाहिँ अहिले एउटा कुर्सीमा बस्नुपर्छ भन्ने पनि त नहोला नि त, बाहिर बसेर पनि त पार्टीलाई योगदान गर्न सकिएला। फेरि उहाँले चाहिँ म योगदान गर्दिनँ भन्नुभएको थिएन क्यारे।
सभा। तपाईँको प्रश्न ठिक हो, तपाईँको तर्क पनि ठिक हो। अब हामीलाई चाहिँ के लाग्यो भने अहिले 2.25 महिनाभित्रै उहाँलाई चाहिँ नि जिम्मेदारी मुक्त गर्नु पनि हुँदैन र उहाँले अझै चाहिँ नि नेतृत्व दिन आवश्यक छ नेपाली कङ्ग्रेसलाई भन्ने हामीले महसुस गऱ्यौँ केन्द्रीय कार्य समितिले। त्यसैले उहाँको राजीनामा अस्वीकृत गरे हो।
जसो हजुरले भन्दै गर्दा ल उहाँले राजीनामा दिएको भए केन्द्रीय के दिनुभयो, तर केन्द्रीय समितिले त्यसलाई अनुमोदन गराएको भए गरेको भए के बिग्रिन्थ्यो? अहिले बिग्रिने कुरा के हुन्थ्यो?
होइन, अब त्यतातिर हामीले सोचेनौँ। हेर्नुहोस्, अब त्यो निर्णय भइसक्यो, त्यो निर्णय हामीले गरिसक्यौँ। सबैभन्दा राम्रो हामीलाई जे लाग्यो, सबभन्दा बेटर जे लाग्यो हामीले गरिसक्यौँ। अब खालि अहिले बहसको विषय मात्रै हुन्छ, त्यो काम हामीले गरिसक्यौँ, हामीलाई राम्रो लागेको काम गरिसक्यौँ।
निर्णय त गरिसक्नु भयो, होइन? जुन निर्णय गर्नुभयो त्यो निर्णयले पनि त एउटा प्रभाव त पार्ला फेरि, होइन?
होइन, हामी पार्छ।
निर्णय तपाईँहरूले गर्दा यसको बहस त फेरि हेर्नुहोस् अहिले मात्रै होइन कि भोलिसम्म पनि यो विषयमा त बहस पक्कै पनि हुन्छ।
पार्टी संरचनाका साथीहरू, पार्टीका क्रियाशील सदस्यदेखि लिएर भातृ संस्था, शुभेच्छुक संस्था, नागरिक समाज, होइन, स्वतन्त्र व्यवसायी, देशभित्र बसेका, विदेशमा बसेका सबै साथीहरूसँग भएको अन्तर्क्रिया, प्रत्यक्ष अप्रत्यक्ष कुराकानीबाट, भेटबाट या सामाजिक सञ्जालबाट भएका अन्तर्क्रिया, बृहत अन्तर्क्रियाले के निष्कर्ष दियो, कुन ठाउँमा हामीलाई पुर्यायो भने अहिले गगन कुमार थापाजीको आवश्यकता छ। उहाँले 15औं महाधिवेशन उहाँकै नेतृत्वमा हुनुपर्छ र अहिले नेपाली कांग्रेस पार्टीलाई सम्हाल्नुपर्छ भन्ने चाहिँ निष्कर्षमा हामी पुग्यौँ कि त्यसैले हामीले राजीनामा अस्वीकृत गऱ्यौँ।
तर नेपाली कङ्ग्रेसलाई माया गर्ने, नजिकबाट हेर्ने, शुभेच्छा प्रकट गर्ने या गगन कुमार थापा नेतृत्वमा आउनुपर्छ भन्ने या गगन कुमार थापाको एउटा उहाँ प्रधानमन्त्री समेत भएको हेर्न चाहने व्यक्तिले के भनेको सुने मैले भन्दाखेरि, गगन कुमार थापाले आफू पराजित भएपछि या पार्टीले जुन पराजय भोग्यो तत्काल राजीनामा दिनु पर्थ्यो, त्यही बेला राजीनामा दिनु पर्थ्यो। यदि नैतिकताको चाहिँ उहाँसँग त्यस्तो ठुलो उच्च मूल्य छ भनेदेखि त्यो मार्ग स्थापित गर्नु पर्थ्यो कि तत्काल तुरन्त राजीनामा दिनु पर्थ्यो। र त्यो राजीनामा दिएर गएर चाहिँ अब यो स्वीकार अस्वीकार भन्ने पार्टीले निर्णय गर्ने कुरा हो, त्यसले अझ एउटा राम्रो किसिमको चाहिँ एउटा भाषण निर्माण गर्थ्यो भन्ने पनि छ। के लाग्छ यहाँलाई चाहिँ? अलि यो ढिलो गरी गरेको राजीनामा फेरि त्यसलाई अस्वीकार गर्ने कामले त जिगज्याग देखायो नि त फेरि।
होइन, उहाँका प्रतिको प्रेम हो त्यो, स्नेहपूर्वक, प्रेमपूर्वक, होइन, एउटा चाहिँ सम्मानपूर्वक, आदरपूर्वक, जसले जसरी जुन ठाउँबाट भन्नुभएको छ त्यो जायजै कुरा हो, उहाँहरूले भन्नुभएको कुरा, त्यसमा मेरो विमति छैन। तर निर्वाचनको लगत्तै आएर 2-3 दिन 4 दिनसम्म ज्वरोले थलिएको बेलामा त्यो कुरा सायद कोही व्यक्तिले सोच्न पनि सक्दैन, होइन, शारीरिक मानसिक अवस्था हुँदा पनि हुँदैन। त्यसैले तत्काल उहाँले जब उठ्नुभयो त्यस लगत्तै उहाँले राजीनामा दिने कुरा गर्नुभयो। उपसभापतिले चाहिने त्यसलाई डिनाइ गर्नुभयो, नदिनुहोस् भन्नुभयो, त्यसपछि उहाँले दिनुभयो, त्यसपछि हामीले अस्वीकार गऱ्यौँ। अब यी प्राविधिक कुरा मात्रै भयो क्या, उहाँले दिनुभयो कि दिनु भएन? दिनुभयो। हामीलाई उहाँको आवश्यकता महसुस गऱ्यौँ, होइन, तपाईँ नै बस्नुहोस् भन्यौँ, हामीले अस्वीकार गऱ्यौँ। यही हो श्रृङ्खला।
ठिक छ, तपाईँले भनेको कुरा ठिक छ, तर जो बाहिर भएको चर्चालाई मैले तपाईँलाई टिप्पणी गरेर प्रश्न गरेको हो होइन। यस बाहिर मान्छेहरूले बुझेको जे कुरा छ आज कङ्ग्रेसले जुन निर्णय गर्यो या गगन थापाले राजीनामा जसरी दिनुभयो र तत्काल 2 दिनभित्रै स्वीकृति भयो, त्यो अस्वीकार भयो, यो विषय कुनै नाटकीय ढङ्गले गरेको त होइन, या चाहिँ जुन मैले प्रश्न गरेँ सुरुमा त रोए जस्तो गर म कोटे जस्तो गर्छु भनेको त यो होइन।
बिल्कुल होइन। अब यो कार्य समितिले हाम्रो तत्कालीन कार्यवाहक सभापति सुशील कोइरालाले 64 सालको निर्वाचनपछि राजीनामा दिनुभएको थियो, होइन। त्यो राजीनामालाई पनि तत्कालीन गिरिजाप्रसाद कोइरालाको नेतृत्वको कार्य समितिले अस्वीकार गरेको थियो। सुशील कोइरालाले कार्यवाहक सभापतिको नाताले 64को निर्वाचनमा, संविधान सभाको निर्वाचनमा अपेक्षाकृत नतिजा हासिल गर्न नसकेपछि राजीनामा दिनुभयो। केही दिनपछि बसेको बैठकले उहाँको राजीनामा पनि अस्वीकार गरेको थियो। त्यसो भएको हुनाले यो घटनाक्रम, यो श्रृङ्खलाबद्ध इतिहासको चाहिँ नैतिक जिम्मेदारी लिएर सभापतिले हेर्नुहोस् है राजीनामा दिएको त ऐतिहासिक घटना हो।
म एउटा पढ्दै थिएँ, नेपाली कङ्ग्रेसकै एउटा सामान्य कार्यकर्ता दोलखा जिल्लाको जफे जस्तो लाग्छ, त्यहाँ चाहिँ उहाँले आफ्नो पार्टीले एउटा मत कम ल्याएको हुनाले उहाँले नैतिकता देखाउँदै राजीनामा दिनुभयो भन्ने कुरा नै आइरहेको छ कि एउटा सामान्य कार्यकर्ताले समेत नैतिकताको कुरा या त्यो चाहिँ उहाँलाई त्यो आभास भयो नैतिकता देखाउनुपर्छ भन्ने भएपछि गगन कुमार थापाले दिएको राजीनामा, तपाईँका पार्टीका सभापतिले दिएको राजीनामालाई त एक ढङ्गले व्याख्या गर्दा ठिक छ भन्ने भयो, तर यो नाटक थियो कि प्रपञ्च थियो कि नौटङ्की थियो कि जनतालाई भ्रम सिर्जना गर्ने काम गरेको हो कि भन्ने कोणबाट व्याख्या गर्दाखेरि चाहिँ यो सत्य के हो भन्ने कुरा मात्रै तपाईँबाट जान्न खोजिरहेको खास मैले प्रश्नको आशा यो हो।
होइन, हामी प्रजातन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलको जीवन पनि पारदर्शी नै हुन्छ। विगतका हाम्रा काम कारवाहीहरूमा यो विषयमा पनि प्रश्न उठाएको थियो विगतमा, होइन? 35-36 वर्षको हाम्रो राजनीतिक इतिहास, हामी निर्वाचित हुने, सरकारमा जाने, प्रतिपक्षमा बस्ने, अरू पार्टीहरू पालै पालो सरकारमा जाने आउने क्रममा चाहिँ प्रश्नहरू धेरै उठे। ती प्रश्नको यति ठुलो पहाड बन्यो, त्यसलाई अहिले नाग्न पनि हामीलाई समय भएन, होइन? नम्बर एक। त्यसो भएको हुनाले कतिपय विषयहरू चाहिँ आफ्नो जीवनलाई, राजनीतिक जीवनलाई पारदर्शी बनाउनका लागि पनि प्रष्ट स्पष्ट भएर जानुपर्छ र यो पारदर्शी छ। यो सभापतिले दिनुभएको राजीनामा कुनै नाटक या प्रपञ्च या स्टन्टबाजी, कुनै प्रोपागान्डा केही पनि होइन। यो अन्तर मनबाट जिम्मेदारी बोध गरेर उहाँले दिनुभयो, नैतिक जिम्मेदारी बोध गरेर उहाँले, हामीले चाहिँ उहाँको आवश्यकता ठानेर उहाँको राजीनामालाई अस्वीकार गऱ्यौँ।
ओके, अब पार्टीको कुरा गरौँ। पार्टीले पनि त यसपटक लज्जास्पदै हार बिहोरो, ताकि तपाईँहरू 89 सिटको कङ्ग्रेस अहिले 38 सिट भनेको लगभग आधी जति भन्दा पनि बढी तपाईँहरूले चाहिँ अहिले मत सङ्ख्या कम भएको छ। यो चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? ताकि तपाईँहरूले समीक्षा गर्दै गर्दाखेरि बाहिर आएको चर्चा अनुसार हिजो गरेका गल्ती, कमजोरी, असक्षमता र हिजो 35 वर्षमा 32वटा सरकार बने, यी सबै हिजोका गल्ती कमजोरीले पार्टीले यो हार बेहोर्नु पर्यो भनेर गल्ती चाहिँ हिजोका गल्तीलाई आजको पराजितलाई त्यहाँ थाप्लोमा हालिदिएर तपाईँहरू चोकिन खोज्दै हुनुहुन्छ अरे भन्ने नि बाहिर आयो। सम्पूर्ण दोष के हिजै थियो कि आज केही कमजोरी भएर पार्टीले यो नतिजा ल्यायो?
यो पनि बिल्कुलै छर्लङ्ग छ यो, होइन? अब हामी नेतृत्वमा आएपछि निर्वाचनमा जाँदा कमी कमजोरी हामीबाट पनि भयो होला, त्यसैले जिम्मेदारी बोध गर्दै उहाँले राजीनामा दिनुभएको होइन, नम्बर एक कुरा। नम्बर दुई कुरा, अहिले नेतृत्वमा रहने साथीहरू, पार्टी सभापति लगायतका साथीहरू संसदमा पुग्नु भएको होला, तर सरकार चलाउने ठाउँमा एकाध साथीहरू बाहेक धेरै पुगेका साथीहरू कोही पनि हुनुहुन्न, होइन? यहाँ गगनजी 9 महिना मन्त्री हुनुभयो, प्रदीपजी त्यस्तै हुनुभयो, भनेपछि अरू धेरै साथीहरू सरकारमा गएका साथीहरू छैनन् र एमपी भएका, सांसद भएका केही साथीहरू हुनुहुन्छ। त्यसैले 35-36 वर्षको दोषको भारी अहिलेको नेतृत्वले बोक्न सक्दैन, होइन? र 35-36 वर्ष जो जो नेतृत्वमा जानुभयो, जसले सरकार चलाउनु भयो, देश चलाउनु भयो, होइन, केही राम्रा पक्षहरू पनि छन्, उज्याला पक्षहरू पनि छन्, देशलाई अगाडि बढाएको, विकास गरेको, विभिन्न क्षेत्रको विकासको कुरा हेर्ने हो भने भयो, तर धीमा गतिमा भयो, चित्त बुझ्दो गरी भएन, होइन? जति हुनुपर्थ्यो त्यति भएन, समय व्यतीत भयो।
अनि तपाईँ जस्तो नेपाली कांग्रेस पार्टी नै सर इतिहासको कुरा त होइन, तपाईँहरू इतिहासको कुरा पनि गर्नुहुन्छ नि, जस्तो नेपाली कांग्रेसको इतिहास हेर्ने भने 7 साल, 46 साल, 62 63को आन्दोलन, 70को संविधानै भन्नुहोस् होइन, यी सबै आन्दोलनहरूमा नेपाली कांग्रेसले अग्रणी भूमिका खेलेको छ।
र अहिले
तर यो कुरा तपाईँहरू जस्तो बीपी कोइराला, गणेशमान सिंह होइन, अन्य अन्य नेताहरूको पनि एउटा चर्चा हुन्छ र उहाँहरूले गरेको योगदानको नि सदाबहार नेपाली राजनीतिमा बहस हुन्छ र उच्च सम्मान पनि हुन्छ। त्यही विरासत लिएर तपाईँहरू पटक पटक निर्वाचन जित्दै आयो नेपाली कांग्रेसले र हिजोको इतिहास र हिजो गरेको काम, नेताको चाहिँ त्याग, तपस्या र हिजोको देनलाई नै तपाईँहरूले हतियार बनाएर चुनाव जित्दै आउनुभयो। यो पटक चाहिँ फेरि तपाईँहरू इतिहासमै बिग्रियो, हिजै बिग्रियो भनेर किन भन्नुहुन्छ फेरि?
होइन, त्यो विगतलाई हामीले, मैले भनिसकेँ, उज्याला पक्षहरू पनि छन्, केही चाहिँ कमजोर पक्षहरू पनि छन्। तपाईँले त अझ पछाडि लगिदिनु भयो, म 35-36मै सीमित थिएँ, तपाईँले 7 साल पुर्याइदिनु भयो। यो 80 वर्षको हिस्ट्री त हाम्रो जति गौरवशाली त कसैको छँदै छैन, नेपाली कांग्रेस जति। ती नेताहरू जसको नाम लिनुभयो, ती नेताहरू चाहिँ नेपाली राजनीतिका त्यस्ता शिखर पुरुषहरू हुन् जसको तुलना अरू नेताहरूसँग हुन सक्दैन, अरू पार्टीका हुनै सक्दैन।
तपाईँहरूले भनेको चाहिँ 48 सालदेखि यताको हो, जस्तो 48 सालदेखि यता अहिले चाहिँ 82 सालका बिचका नेता, तपाईँका पार्टीका मन्त्रीको असक्षमताले गर्दा पार्टीले पराजय बेहोर्यो हो।
48 सालदेखि यता पछिल्लो निकट विगतको इतिहास हामीले हेऱ्यौँ। गत यो जेनजी विद्रोहको समयसम्म, त्यो मोडसम्मका सरकारहरू, होइन, र त्यसमा 48 सालसम्म हामी पछाडि फर्केर जाने, फ्ल्यासब्याकमा जाने र सिंहावलोकन गर्ने हो भने विकास निर्माणका अनि निरङ्कुशता विरुद्धका सङ्घर्षका, होइन, यी आयामहरू बाहेक, यी पक्षहरू बाहेक हामीले जति गर्न सक्ने हो कामहरू, जति हामीले देशलाई उपलब्धि दिन सक्नुपर्ने हो, जति राज्यको साधन र स्रोतको सदुपयोग गर्नुपर्ने हो, त्यसमा हाम्रो कमजोरी रह्यो।
हामी चुक्यौँ। र हामी मात्रै होइन, अरू सरकारमा जाने नेकपा एमाले, नेकपा माओवादी होइन, अरू मधेस केन्द्रित दलहरू अरू पनि त सरकारमा गए होइन, धेरै पार्टीको सरकार चल्यो नि त। त्यो बेलामा सरकारले गर्नुपर्ने कार्य सम्पादनमा कमी कमजोरी रह्यो।
अरूले गरेका गल्तीको कमजोरीको भागीदारी उनीहरू भइसके। मधेसवादी दलहरूले के भोग्यो अहिले देखिहाल्नु भएको छ होइन, अरू एमाले के भोग्यो देखिहाल्यो, तपाईँहरूको पार्टीले के भोग्यो देखिहाल्यो। भनेको मतलब नेपाली कङ्ग्रेसकै कुरा गर्दाखेरि तपाईँहरूले भन्नुभएको नेपाली कङ्ग्रेसको कुरा गर्दा नेपाली कङ्ग्रेसले 48 सालदेखि 82 सालका बिचमा बनेका सरकार, मन्त्री, नेताका असक्षमता, कमजोरी सारा कुराको दोष चाहिँ अहिले गगन कुमार थापा नेतृत्वको नेपाली कङ्ग्रेसले भोग्यो। यही त निष्कर्ष तपाईँहरूको?
अहिले आएर चाहिँ नि यो चाहिँ निर्वाचनमा चाहिँ मतदाताले चाहिँ ती कुराहरू पनि सम्झिए र त्यसलाई सम्झाउने काम नयाँ दलहरूले गरे। त्यो जो सुविधा उहाँहरूलाई थियो, नयाँ दलहरूलाई सुविधा थियो, त्यो सुविधा थियो, हामीलाई त्यो सुविधा थिएन। हामी रक्षात्मक भयौँ, उहाँहरू आक्रामक हुनुभयो होइन। निर्वाचनमा यस्तो हुन्छ, राजनीतिमा यस्तो हुन्छ, हामीले सुविधै नभएको कुरा उपयोग गर्ने कुरा भएन। तर हामीले के भन्दै थियौँ भने हामी ट्रान्सफर्म भयौँ, हामी रूपान्तरित भयौँ, हामी बदलियौँ, नेतृत्व परिवर्तन गऱ्यौँ, नीति परिवर्तन गऱ्यौँ भनेर जनसमक्ष निर्वाचनमा जाँदा पनि ती कुराहरू हामीबाट अलग्गिएनन् कि ती कुराहरू हामी सँगसँगै आए, ती कुराहरू
भनेको महामन्त्रीज्यू, गुरुराज सर, यो कुरा तपाईँले भन्दै गर्दाखेरि तपाईँहरू जसरी हामीले कङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भनेर तपाईँहरू हिँड्नु भएको थियो चुनावी मैदानमा, त्यो कुरा चाहिँ जनताले मतदाताले विश्वास गरेनन्, कङ्ग्रेस बदलिएको रहेनछ भन्ने कुरा त प्रमाणित भयो नि।
बिल्कुलै त्यो सूचनाको रूपमा पुग्यो। तर तल छाप के थियो भने यो पार्टी फलानु फलानु अमुक अमुक व्यक्तिले चलाएकै पार्टी हो, अब यो पार्टीलाई भन्दा अर्को पार्टीलाई हेरौँ, नयाँ पार्टीलाई हेरौँ, उनीहरूले चाहिँ नि देश बदल्छु भनेका छन्, जनभावना अनुसार काम गर्छु भनेका छन्, देशलाई विकासको गतिमा अगाडि बढाउँछु भनेका छन्, ती नयाँ छन्, बिल्कुल टेस्टेड छैनन्, तिनलाई एकचोटि हेरौँ भन्ने जनताको जुन मन बदलियो नि, मन बदलियो, मन बदलिएपछि मत बदलियो। उहाँहरूले नयाँ पार्टीलाई विश्वास गर्नुभयो। हाम्रो कुरा हामी बदलिएको कुरालाई उहाँले तत्काल विश्वास गर्न सक्नु भएन, हामीलाई अनुमोदन गर्नु भएन कि त्यसैले उहाँहरूलाई मत दिनु, के अरे उहाँहरूले हामीलाई मत दिनु भएन। त्यसो भएको हुनाले अपेक्षाकृत हामीले चाहिँ नि निर्वाचनमा परिणाम ल्याउन सकेनौँ, जुन कुरा हामीले सोचेका थिएनौँ, वास्तवमा अनपेक्षित नै भयो हाम्रो लागि।
अब महामन्त्रीज्यू, तपाईँहरूले विशेष महाधिवेशन गर्नुभयो, यो शेरबहादुर देउवाको फेस लिएर गयो भने चुनावमा चाहिँ लज्जास्पद हार बेहोर्नुपर्छ, लिएर जान सकिँदैन भनेर भन्नुभयो, विशेष महाधिवेशन गर्नुभयो, गगन कुमार थापालाई सभापति बनाउनु भयो, यत्रो तामझाम गरेर चाहिँ तपाईँहरू चुनावमा जानुभयो होइन, अब की बार 100 पार भन्नुभयो होइन, गगन कुमार थापा चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अघि बढाउनु भयो, यत्रो तामझाम के लाग्यो त? त्यसो भएदेखि 89 सिटको कङ्ग्रेस 38 सिटमा आइपुग्यो, यो सबै व्यर्थ भयो।
होइन, अहिलेको निर्वाचनलाई र विगतको निर्वाचनलाई हामीले तुलना गर्न मिल्दैन। पहिलो कुरा त विगतको निर्वाचन हामी गठबन्धनबाट लडेका थियौँ होइन, हाम्रो 5 दलीय गठबन्धन थियो।
तर समानुपातिकमा त 27 लाख भोट थियो नि सर।
म आउँदैछु, गठबन्धनबाट लडेका थियौँ र हामीले त्यो सङ्ख्या प्राप्त गरेका थियौँ, त्यो नतिजा प्राप्त गरेका थियौँ। अहिले चाहिँ हामी एक्लै लड्यौँ। एक्लै लड्दा मूलत आन्तरिक कारण र बाह्य कारण, पार्टीभित्र अधिवेशनको द्वन्द्व बाँकी नै थियो, त्यो किनारा लाग्यो वैधानिक रूपबाट, तर राजनीतिक रूपबाट पार्टीभित्र पार्टीको आन्तरिक जीवनमा त्यो कायम रह्यो, त्यो तुस कायम रह्यो, गाउँ गाउँमा त्यसले पनि काम गर्यो र हाम्रो परम्परागत जुन रोग हो नि, घात प्रतिघातको अन्तर्घातको रोग अहिले पनि कायम रह्यो होइन, त्यो हामीले हटाउन सकेनौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, परिवर्तनको जुन हुटहुटी थियो, चाँडै नेपाली समाजले विकास गर्नुपर्छ, चाँडै प्रगति गर्नुपर्छ भन्ने जुन परिवर्तनका प्रतिको हुटहुटी थियो, त्यसलाई चाहिँ प्रतिनिधित्व नयाँ दलले गर्यो, रास्वपाले गर्यो र नयाँ मतदाताहरू नयाँ दलप्रति आकर्षित भए।
समग्र यहाँले विशेष महाधिवेशनको औचित्य पुष्टि भयो कि भएन? ताकि एकजना चाहिँ काङ्ग्रेसी शुभेच्छुकले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि नेपाली कांग्रेस या गगन कुमार थापा नेतृत्वको चाहिँ कङ्ग्रेसले यदि विशेष महाधिवेशनको औचित्य पुष्टि गर्ने हो भने 89 सिटको कङ्ग्रेसलाई कम्ती पनि 90 बनाओस्, एक सिट पनि तल झार्ने चाहिँ छुट छैन उसलाई भनेर भन्दै हुनुहुन्थ्यो। अब आधी झरेको छ तल, औचित्य पुष्टि भयो कि भएन त?
विश्लेषण तर्कपूर्ण छैन, त्यो विश्लेषण चाहिँ नि वास्तवमा राजनीतिक पनि छैन, किनभने त्यो बेलाका निर्वाचन जित्नका कारणहरू, आधारहरू हामीले केलाउनुपर्छ। सबभन्दा पहिला समय पनि हेर्नुपर्छ। झन्डै चार वर्ष 39 महिना अगाडिको समय थियो त्यो, 39-40 महिना अगाडिको 39-40 महिना पछाडि नेपाली समाज कहाँ पुग्यो, नेपाली समाजले कति यात्रा तय गर्यो, नेपाली समाज त धेरै अगाडि बढ्यो नि त। त्यसपछि तत्कालीन नयाँ पार्टीको रूपमा उदाएको रास्वपामा को को व्यक्तिहरू सामेल भए होइन, रास्वपा एक्लै रह्यो, तत्कालीन रास्वपा नै निरन्तर अगाडि बढ्यो या अरू व्यक्तिहरू पनि सामेल भए, अरू लोकप्रिय फिगरहरू पनि त्यसमा जोडिए होइन। र चाहिँ अहिले प्रविधि कति अगाडि बढ्यो, अहिले जुन प्रविधिको प्रयोग भयो निर्वाचनमा, अहिले चाहिँ नि फिजिकल क्याम्पेनिङ भन्दा, भौतिक चाहिँ नि हाम्रो चाहिँ नि प्रयत्नभन्दा हाम्रो डिजिटल क्याम्पेनिङ कति सशक्त र प्रभावकारी भयो। घर घरमा चाहिँ नि मतदातासम्म चाहिँ हामीले चाहिँ हात हातमा चाहिँ नि यस्तो चाहिँ नि क्याम्पेनिङ हामीले पुर्याइदियौँ, मन मस्तिष्कमै प्रभाव पार्ने गरी क्याम्पेनिङ हामीले पुर्याइदियौँ प्रविधिको सहायतामा। त्यो त थिएन त्यो बेला।
तपाईँहरूले चाहिँ के पाउनुभयो त? मतदाताले मत मात्रै परिवर्तन गरेको हो कि यो पटक मन नै परिवर्तन गरिसके त?
होइन, मन परिवर्तन नभई मत परिवर्तन हुँदैन। मन भनेको के? मन मनोवैज्ञानिक रूपबाट प्रभाव कस्तो पर्यो भने होइन यसपटक नयाँलाई हेर्नुपर्छ, यसपटक नयाँलाई हेर्नुपर्छ भन्ने चाहिँ नि मनोविज्ञान निर्माण भयो कि मतदाताको।
मनोवैज्ञानिक रूपमा चाहिँ के पाउनु भएको छ त?
त्यसैले अब नयाँलाई हेर्नुपर्छ भने नयाँमा पुग्यो। अब हेर्नुहोस्, मैले अघिदेखि म भन्दै के भन्दैछु भने त्यो जुन विश्लेषण छ नि 188 89बाट एक सिट भए पनि बढाउनुपर्छ भन्ने, त्यसका लागि हामीले प्रयत्न गरेकै हो। तर त्यो बेला हामी कसैको लागि बैशाखी बन्यौँ, कसैलाई हामीले बैशाखी बनायौँ, हामीले कहीँ चाहिँ नि हँसिया हथौडाका लागि भोट माग्यौँ, कहीँ अर्को चाहिँ नि गिलासका लागि मत माग्यौँ, कहीँ छाताका लागि मत माग्यौँ, कहीँ कलमका लागि मत माग्यौँ।
त्यति मात्रै हो र कङ्ग्रेस भनेको माओवादी हो, माओवादी भनेको कङ्ग्रेस हो पनि भन्नुभयो तपाईँहरूले।
हो, अब हाम्रो अन्योन्याश्रित सम्बन्ध छ भन्यौँ।
त्यतिसम्म भनेर पनि तपाईँहरू भोट मागेर हिँड्नुभयो नि।
अब यसपटक गौरवको कुरा के छ भने यसपटक हामी आफ्नै धरातलमा उभियौँ, हामीले रुखका लागि मत माग्यौँ। हामीलाई त्यो जुन लसपस थियो नि, विभिन्न दलहरूसँगको लसपस, वैचारिक, सैद्धान्तिक, दार्शनिक केही कुरा मिल्दैन, टाँसिएको छ। के का लागि? फगत निर्वाचन जित्नका लागि। काङ्ग्रेसको जुन ऐतिहासिक सनातन जुन चरित्र हो त्यसको प्रतिकूल थियो, त्यसबाट हामीले छुट्यौँ।
सैद्धान्तिक रूपमा भन्नुहोस् त्यसो भएदेखि कङ्ग्रेस सैद्धान्तिक रूपमा चाहिँ जित्यो कि हार्यो त यो पटक?
हामीले सैद्धान्तिक रूपबाट जितेका छौँ। हामीले चाहिँ नि गणितीय हिसाबले सिट कम ल्याए पनि सैद्धान्तिक रूपबाट हामीले जितेका छौँ।
कङ्ग्रेस पार्टीभित्र यति बेला दुईजना सभापति छन् भन्ने कुरा नै कता कता एकजना नेता बोल्दै हुनुहुन्थ्यो क्यारे। भनेपछि अहिले शेरबहादुर देउवा र शेखर कोइराला खेमाले पनि उहाँले पुरानो केन्द्रीय समितिको बैठक पनि राख्न थाल्दै हुनुहुन्छ या त्यसको लागि छलफल पनि गर्नुभएको छ। यतापट्टि तपाईँहरूले अब विशेष महाधिवेशन गरेर आएको नेपाली कङ्ग्रेसले तपाईँहरूले सानेपामा बैठक राख्नुभयो, सफल गर्नुभयो। भनेपछि अहिले दुईवटा पार्टी चलिरहेको छ, दुईवटा सभापतिले कङ्ग्रेस हाँकिरहनु भएको छ हो।
अब त्यो तर्क नै हास्यास्पद हो, होइन? एउटा चाहिँ प्रक्रियालाई सम्पन्न गरेर विधानको बाटोबाट अगाडि बढेर मुलुकमा भएको संसदीय निर्वाचन पनि सामना गरेर नयाँ सभापतिलाई सभापतिको रूपमा स्वीकार गरेर त्यसपछि उहाँले बाँडेको हस्ताक्षर गरेको चाहिँ नि उम्मेदवारी पनि स्वीकार गरेर निर्वाचनमा गएर सबै काम भएपछि फेरि दुईटा सभापति बन्नु हास्यास्पद कुरा हो, होइन? अब यी बैठकका कुरा त हामीलाई थाहा छैन। नेपाली कांग्रेसको एउटै बैठक बस्छ, अब कहाँ कता भेला हुन्छ त्यो हामीलाई थाहा छैन। त्यो विधानले नचिनेको, पार्टीको संरचनाले नचिनेको बैठकको केही अर्थ छैन।
नेपाली कङ्ग्रेसको वैधानिकता कसको पोल्टामा जान्छ भन्ने सवालमा चाहिँ सर्वोच्च अदालतले फैसला गर्न बाँकी नै छ। त्यो हिसाबले उहाँहरूले बाहिर चर्चा आएअनुसार नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा र शेखर कोइराला खेमाको पक्षमा नेपाली कङ्ग्रेसको आधिकारिकता जाने सम्भावना बढी छ। त्यो हिसाबले गर्दा उहाँहरूले केन्द्रीय कमिटीको बैठक अहिले डाक्नु भएको छ। त्यो सम्भावना छ भनेर बाहिर चर्चा भइरहेको छ। के गर्नुहुन्छ त्यसो भयो भने?
अब सम्मानित सर्वोच्च अदालत भनेको लोकतान्त्रिक प्रणालीको चाहिँ एउटा जनताको अधिकारलाई चाहिँ नि अथवा संस्थाहरूको अधिकारलाई, प्रजातान्त्रिक अधिकारलाई संरक्षण गर्ने अन्तिम थलो हो। न्याय दिने निकायमा जाने अधिकार सबैलाई छ। उहाँहरू पनि जानुभयो, होइन? उहाँहरू यो पार्टीको आधिकारिकतामा पनि जानुभएको छ, उहाँहरू चाहिँ नि संसद पुनर्स्थापनाका पनि जानुभएको थियो, होइन?
जानु।
ती बहसहरू होलान्। सर्वोच्च न्यायालयले एउटा सत्य तथ्यको आधारमा, यथार्थको आधारमा एउटा ठाउँमा पुग्ला, होइन? एउटा संवैधानिक निकायले सबै कुरा हेरेर, अध्ययन गरेर, मान्यता दिएर, निर्वाचनमा भाग लिएर, परिणाम आएर नयाँ सरकार बनेर देश अगाडि बढिसकेको अवस्था छ, होइन? अब यो बहसमा लाग्नु कति उचित अनुचित उहाँहरूले बुझ्ने कुरा हो, उहाँहरू लाग्नुहोस्। अदालतले, सम्मानित अदालतले जे कुरा गर्छ त्यसमा हामीलाई चाहिँ नि केही भन्नु छैन। हरेकले त्यसलाई स्वीकार गर्नुपर्छ, हामी स्वीकार्न तयार छौँ।
निर्वाचन आयोगलाई तपाईँको पङ्क्तिले प्रभाव पार्यो, पैसाकै प्रभाव पारेर चाहिँ पार्टी कब्जा लियो भनेर पनि बाहिर आरोप त लगायो अगाडि पनि।
अब त्यो बेलासम्म पार्टी उहाँहरूको मुठीमा, होइन? मुलुकको शासन सत्ता उहाँहरूको मुठीमा, उहाँहरूकै मुठीमा थिएन त। भाद्र 23-24 अगाडि चाहिँ नि उहाँहरूकै मुठीमा थियो। कुन दुर्दशा झेल्नु पर्यो मुलुकले, हामीले देखिराखेका छौँ नि। मुठीमा प्राविधिक रूपबाट शासन सत्ता पार्टी सबै हातमा लिएर हुँदो रहेछ त, हुँदो रहेनछ नि त। अब निर्वाचन आयोगमा त हामी भुइँ मान्छे हौँ एक प्रकारले, उहाँहरूले त निकालिदिनु हो नि हाम्रो दुवै महामन्त्रीलाई, दुवै पक्नु न, दुवै महामन्त्रीलाई निकाल्नुभयो, सहमहामन्त्री फर्मुला मन्सुरलाई पनि निकाल्नुभयो, पार्टीमा स्थान छैन तपाईँहरूको लागि भन्नुभयो।
पैसाको चलखेल गर्नु भने तपाईँहरूले भन्ने आरोप लाग्यो त।
अरू हामीलाई त उहाँहरूले कुनै गणनामै राख्नुभएको थिएन, विधानको व्यवस्थालाई पनि उहाँहरूले नजरअन्दाज गर्नुभयो। सबै कुरालाई उहाँहरूले चाहिँ नि निषेध गरिसकेपछि हामीले विधानको एउटा बाटो पहिल्याएर त्यस मार्फत चाहिँ नि महाधिवेशन गरेर निर्वाचन आयोगले मागेका सबै डकुमेन्टहरू बुझाएर निर्वाचन आयोगले अध्ययन गरेर एउटा संवैधानिक अङ्गले अध्ययन गरेर जुन नतिजा दिएपछि पो अनि हामीले जिम्मेवारी सम्हालेका हौँ त।
अब कसरी अगाडि बढ्नु छ हेर्नुहोस् त।
उहाँहरूकै हातमा थियो त जम्मै कुरा।
होइन, अहिले पनि उहाँहरूले चाहिँ अब केन्द्रीय समितिको बहुसङ्ख्यक हामीसँगै छ, प्रदेशको बहुसङ्ख्यक सभापति हामीसँगै हुनुहुन्छ। त्यो हिसाबले नेपाली कङ्ग्रेसको चाहिँ बलियो पङ्क्ति भनेको शेरबहादुर देउवा र शेखर कोइरालाको खेमामै छ, तपाईँहरूभन्दा उहाँहरू बलियो हुनुहुन्छ। अब यो त दुईटा पार्टी जस्तो पनि देखिन्छ कि पार्टी विभाजनतर्फ गइरहेको छ या विभाजन जस्तै देखिएको हो यो
बिल्कुल नेपाली कांग्रेस एक छ, नेपाली कांग्रेस एक रहन्छ र नेपाली कांग्रेसको जुन वैधानिक चाहिँ क्रियाकलापहरू हुन्छन्, गगन कुमार थापाजीको नेतृत्वमा रहेको नेपाली कांग्रेसले जुन वैधानिक क्रियाकलाप गर्छ त्यो मात्रै नेपाली कांग्रेस हो।
देखिन्छ त अहिले त।
र यसको समाधान उहाँहरूले विभिन्न प्रश्न उठाइराख्नु भएको छ नि अहिले, होइन? त्यो प्रश्नको समाधान एउटै मात्रै बाटोबाट सम्भव छ, त्यो 15औं महाधिवेशन। 15औं महाधिवेशनको प्रक्रियामा सामेल भएर अगाडि बढ्नभन्दा अर्को कुनै पनि विकल्प छैन।
मैले भने तपाईँलाई 15औं महाधिवेशन जानलाई त अघि भनेको दुईटा कुरा तपाईँहरूले स्वीकार गर्नै पर्यो।
रह्यो
अहिलेको केन्द्रीय कार्य समिति भङ्गै गर्नु पर्यो र पुरानो स्वीकार गर्नै पर्यो, होइन भने उहाँहरू तयार हुनुहुन्न, उहाँहरूको भनाइ यो छ बटम लाइन।
असम्भव, असम्भव, त्यो सम्भव छैन। त्यो कुरा हामीलाई थाहा पनि छैन। हामीले चाहिँ नि विधानभित्रको समस्या हो भन्ने लाग्दैन। त्यो विधान बाहिरको कुरामा हामीले हेर्दा पनि हेर्दैनौँ। उहाँहरूले भनेका कुरा हामीलाई सुन्न कुनै दरकार पनि छैन। अब कुरा एउटा के हो भने नेपाली कांग्रेसलाई एकताबद्ध राख्ने सन्दर्भमा चाहिँ उहाँहरूसँग कुरा हुनसक्छ व्यक्तिगत रूपमा। अब परम्परागत गुट पनि छैन यहाँ, गुटको पनि पुनर्गठन भइसक्यो, गुटको पुनर्गठन भइसक्यो, गुटको पुनर्गठन भइसक्यो।
देखियो त दुईटा पार्टी नै जस्तो देखिसक्यो, गुटको कुरा गर्नुहुन्छ तपाईँ।
हिजो शेरबहादुर दाईलाई सभापति बनाउने साथीहरू पनि हुनुहुन्छ, हिजो शेखर दाईलाई भोट हाल्ने साथीहरू पनि हुनुहुन्छ। सबै एक ठाउँमा आएर पार्टीलाई एक ढिक्का बनाएर हामी अगाडि बढ्दैछौँ। उहाँहरूका केही गुनासाहरू, केही समस्याहरू, केही मागहरू छन् भने केन्द्रीय कार्यालय छ सानेपा कार्यालयमा आएर कुरा गर्न सक्नुहुन्छ। यो पार्टी सबैको, हाम्रो पनि हो, उहाँहरूको पनि हो, लाखौँ सदस्यको पार्टी हो। हिजो हो,
अनि नेपाली कांग्रेस चाहिँ कसरी सग्लो रहन्छ सर? त्यसो भए उहाँहरूले चाहिँ केन्द्रीय समितिको समानान्तर बैठक गर्दै जाने, तपाईँहरूले भनिहाल्नु, तपाईँहरूलाई निर्वाचन आयोगले नेपाली कांग्रेसको आधिकारिकता तपाईँहरूलाई दिएको छ, तर उहाँहरूले समानान्तर ढङ्गले चाहिँ केन्द्रीय समितिको बैठक बोलाउँदै जानुहुन्छ, डाक्दै जानुहुन्छ भने त पार्टी दुईटा किताबमा त स्पष्ट देखिसक्यो त अहिले भनेको।
तपाईँले आफै भन्नुभयो नि, त्यो पार्टीको बैठक होइन नि त्यो त, आफै भनिहाल्नु भयो नि। त्यो समानान्तरको त के अर्थ छैन नि। समानान्तरको त
होइन, आधिकारिकता तपाईँहरूलाई निर्वाचन आयोगले दिएकै छ त अहिले त,
काङ्ग्रेस पार्टीका नाममा भएका एक दिनभित्र भएका देशभरि भएका अनगिन्ती चाहिँ साथीहरूका भेलाले समानान्तर हैसियत राख्दैन त्यसले, बुझ्नु भएन?
त्यसको अर्थ छैन।
त्यसको केही पनि अर्थ छैन। अर्थ कहाँ मात्रै छ भने सानेपा छ, सानेपा मातहतका देशभरि संरचनाहरू छन्, ती संरचनाले पार्टीको काम गरिरहेका छन् र पार्टीका सबै साथीको भावनालाई समेट्नलाई के गर्नुपर्छ त्यो हामी अभ्यास त्यो पनि गरिरहेका छौँ। सबै साथीहरूलाई एकै ठाउँ ल्याएर, जस्तो हिजो जो विशेष महाधिवेशनमा जो आउनु भएन, त्यहाँ सहभागी हुनु भएन, सहभागी नहुनु भएकामा पनि दुई थरी हुनुहुन्छ। एउटा सहभागी नभए पनि समर्थन गर्ने, परिवर्तनलाई आत्मसात गर्ने साथीहरू हुनुहुन्छ। ती साथीहरूसँग निरन्तर हामी सम्पर्कमा छौँ, ठुलो हिस्सा छ र परिवर्तनलाई आत्मसातै गर्न नचाहने, परिवर्तनलाई स्वीकारै गर्न नचाहने एउटा खेमा पनि छ पार्टीभित्र। उसका गतिविधि पनि हामीले हेरिरहेका छौँ। त्यसो भएको हुनाले समग्रमा चाहिँ काङ्ग्रेस पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउने प्रयत्न जारी छ हाम्रो र सबै साथीहरूलाई समेट्ने, सबै साथीहरूलाई स्थान दिने, सबै साथीहरूको भूमिकालाई सुनिश्चित गर्ने र पार्टीलाई एक ढिक्का बनाएर 15औं महाधिवेशनमा जाने एउटा बाटो मात्रै बाँकी छ। र अब प्रतिस्पर्धा गर्न मन छ, भोलि चाहिँ यो नेतृत्व ठिक भएन, चुनावमा पनि राम्रो चाहिँ अङ्कगणित प्राप्त भएन, नतिजा प्राप्त भएन भन्ने हो भने 15औं महाधिवेशनमा आउनुहोस्, प्रतिस्पर्धा गरौँ। जसलाई पार्टीका साथीहरूले विश्वास गर्नुहुन्छ उसैले फेरि पार्टीको नेतृत्व प्राप्त गर्ला। त्योभन्दा अर्को बाटो हामीसँग छैन।
ओके, यो विषय नै मैले यही टुङ्ग्याएँ। अब एउटा दुईवटा विषय, तपाईँ मोरङ 4बाट उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँले पनि लज्जास्पद नै हार बेहोर्नु पर्यो। कसरी समीक्षा गर्नुभयो तपाईँले हार्ने? तपाईँले जस्तो मैले तपाईँले भनेको त विशेष महाधिवेशन गर्यौँ हामीले, कांग्रेस बदल्यौँ, अब देश बदल्छौँ भन्ने एजेन्डा नारा लिएर तपाईँ चुनावी मैदानमा जाँदै गर्दाखेरि तपाईँलाई चाहिँ त्यहाँका मतदाताले अस्वीकार गरे, त्यो ठुलो फराकिलो मतदाताले हार्नु पर्यो। किन हार्नु पर्यो तपाईँ?
मतदाताले अस्वीकार गरेको कुरा म स्वीकार गर्छु। मतदाताले अस्वीकार गरे, अब हार भनेको हारै हो, एक भोटले हार्नुहोस् या दसौँ हजारले हार्नुहोस्, होइन?
तपाईँ त 28,000 हाराहारी भोटले हार्नु भएको छ,
हारे, अरू बढीले हारे पनि छन्, कमले हारे पनि छ, 5 भोटले हार्ने साथीहरू पनि हुनुहुन्छ।
50,000ले हार्ने पनि छ, 40,000ले हार्ने पनि छन्, 5 भोटले हार्ने पनि छन् त।
त्यसैले यो हारको अन्तर कति थियो भन्ने कुरालाई चाहिँ अहिलेको चाहिँ हाम्रो समाजको चाहिँ धरातली यथार्थ जुन छ नि, होइन, परिवर्तनको जुन वेग छ, नयाँ साथीहरूले जति मत हासिल गर्नुभयो, जति प्राप्त गर्नुभयो, होइन, त्यसको धरातलमा उभिएर हामीले विश्लेषण गर्नुपर्छ कि।
होइन, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले चुनावी मैदानमा जाँदै गर्दा तपाईँले नि प्रचार अगाडि बढाउनु भयो, नेपाली कांग्रेसको एउटा तपाईँ पनि गुरुराज घिमिरे भनेको एउटा चाहिँ आशा लाग्दै नेताको रूपमा मान्छेले व्याख्या गर्छन्, एउटा बौद्धिक व्यक्तित्वको रूपमा तपाईँले चिन्छन् मान्छेहरूले। जसरी तपाईँले आफ्ना एजेन्डा लिएर चुनावी मैदानमा जानुभयो, मतदाताले अस्वीकार गरे, यसको कारण तपाईँले अपेक्षा गर्नुभएको थियो ताकि यति ठुलो मतान्तरले म हार्छु, तपाईँ त जित्नकै लागि मैदानमा जानुभएको हो, होइन? 28,000 मतान्तरले म हार्नुपर्छ होला भन्ने कल्पना थियो कहीँ?
मैले कल्पना गरेका थिएन। निर्वाचनमा एउटा मानसिकता चाहिँ बनाएरै जानुपर्छ। निर्वाचनमा कि जितिन्छ कि हारिन्छ, कि जित हुन्छ कि पराजय हुन्छ।
त्यो त फिक्स नै हो।
मैले दुवै मानसिकता तयार पारेरै गएको हो। मतदातासम्म पुग्न कोसिस गरेँ, अधिकतम मतदातासम्म। सम्भवतः यो निर्वाचनमा बिहान 6 बजेदेखि राति 12-1 बजीसम्म मतदातासम्म पुग्ने प्रयत्न मैले नै सबभन्दा बढी गरेँ, त्यसमा मलाई खुसी पनि छ। र तथापि पनि के हो भने निर्वाचन हार्न पनि सकिन्छ भन्ने मनको कुनामा, मस्तिष्कको कुनामा मेरो थियो। किनभने परिवर्तनको हुटुटी मैले देखिरहेको थिएँ, मतदाताको मनोविज्ञान देखिरहेको थिएँ, देशभरिका चाहिँ खबरहरू मलाई प्राप्त भइरहेका थिए, होइन? र अब तलमाथि हुनसक्छ भन्ने कुराको अनुमान थियो।
भनेको तपाईँले जित्दा या हार्दा कति मतान्तरले हार जित होला भन्ने एउटा तपाईँको अनुमान थियो होला नि त, टेन्टेटिभ तपाईँले एउटा डेटा त लिएर बस्नु भएको थियो होला।
त्यो मतान्तरको मैले कल्पना पनि गरेका थिएन। हाम्रो ध्यान चाहिँ पुराना प्रतिस्पर्धीहरूतर्फ बढी गयो, होइन? हामीले चाहिँ परम्परागत प्रतिस्पर्धीहरू अब नयाँलाई पनि हामीले सँगै राख्यौँ। जस्तो कि त्यो बेलामा सञ्चार माध्यमका साथीहरूले सोद्धाखेरि चाहिँ तपाईँको मुख्य प्रतिस्पर्धी को हो भन्दा मैले सबै मुख्य हुन् भने मैले कसैलाई तलमाथि गरिनँ। तर हामी जो पुराना राजनीतिक दलका उम्मेदवारहरू थियौँ, हाम्रो मन मस्तिष्कमा चाहिँ पुरानै पार्टीहरूमध्ये कोही प्रतिस्पर्धी हुनसक्छ भन्ने हाम्रो मनमा थियो।
भनेको त्यहाँ चाहिँ विजय प्राप्त गर्ने सन्तोष राजवंशी होइन, उहाँले चाहिँ 40,833 मत ल्याउनु भएको छ, तपाईँले 12,818 मत ल्याउनु भएको छ।
हो हो हो, बिल्कुल बिल्कुल।
भनेपछि तपाईँको प्रतिस्पर्धी पनि चिन्नु भएन जस्तो लाग्यो हो।
होइन, त्यो प्रतिस्पर्धी हामीले जसलाई सोचेका थियौँ, परम्परागत पुरानै राजनीतिक पार्टीहरूलाई नै सोचेका थियौँ।
भनेको कांग्रेस एमाले
किनभने यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मेरो निर्वाचन क्षेत्रमा सहरका केही इलाका बाहेक ग्रामीण क्षेत्रमा कुनै प्रभाव देखिँदैन थियो, प्रचार पनि देखिँदैन थियो, प्रभाव पनि देखिँदैन थियो,
फेरि मोरङ भनेको त नेपाली कांग्रेसको चाहिँ एउटा गढ किल्ला नै हो भन्ने चाहिँ छ नि त।
उम्मेदवारको गतिविधि पनि देखिँदैन थियो। र परम्परागत रूपमा 74-79मा त हामीले तत्कालीन नेकपा माओवादीको उम्मेदवारलाई समर्थन गरेका थियौँ, गठबन्धन थियो। 74को निर्वाचनमा हाम्रो उम्मेदवारले महेश आचार्यले 26,000 भोट ल्याउनु भएको थियो 74मा। 79मा नेकपा एमालेको चाहिँ उम्मेदवारले चाहिँ नि विनोद ढकालजीले चाहिँ नि 24,000 मत प्राप्त गर्नुभएको थियो। भनेपछि त्यहाँ परम्परागत रूपमा कांग्रेस एमाले प्रतिस्पर्धी थियो। अब दुई चुनावमा एमालेसँग गठबन्धन गरेर हामीसँग गठबन्धन गरेर जितेको नेकपा माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी दुईपटक जित्या हुनाले ऊ पनि प्रतिस्पर्धीको रूपमा उभिएको थियो। र हाम्रो सोचाइ, हाम्रो माइन्डसेट के थियो भने होइन यिनै पार्टीहरूसँग प्रतिस्पर्धा होला भन्ने थियो। तर के हो भने बजारका केही गतिविधिहरू हेर्दाखेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि हामी सँगसँगै होला भन्ने अर्को अनुमान थियो। साथीहरूसँग पनि मैले कुरा गरेका थिएँ। तर यसरी चाहिँ यो जुन वेभ आयो, जुन सुनामी आयो, चक्रवात आयो, त्यो चक्रवातले यसरी देशैभरि, त्यहाँ मात्रै भएन, मोरङका 6का 6 हेर्नुहोस्, झापाका 5का 5, सुनसरीमा 4का 3, 3टा, 4 मध्ये 3, एउटा अर्को श्रम संस्कृति पार्टीले जितेको छ।
पुरै सुनामीले बढार्छ है भन्ने चाहिँ लागेको, तपाईँलाई मात्रै उडाएन कि देशैभरि उडायो नि? 3।
यो वेभसँग हामीले चाहिँ नि वास्तवमा चाहिँ सामना गर्न सकेनौँ।
अर्को चाहिँ तसो तपाईँका पार्टीका सभापति काठमाडौँ 4बाट सर्लाही 4मा जानुभयो, पार्टी सभापतिले त्यहाँ हार्नुहुन्छ भन्ने कुरा तपाईँले भने जस्तो त्यहाँ पनि उहाँको डाउट छ भन्ने लागिरहेको थियो कि उहाँले चाहिँ अब एउटा पार्टी सभापति पार्टी रूपान्तरण गरेको एउटा मेसेज पनि गएको छ, विजय प्राप्त गर्नुहुन्छ होला भन्ने थियो कि हार्न सक्ने सम्भावना छ भन्ने तपाईँको मूल्याङ्कन के थियो?
अब हेर्नुहोस्, नेपाली कांग्रेसको सभापति मधेसमा उम्मेदवारी दिन पुग्नुलाई चाहिँ मैले यो एउटा ऐतिहासिक घटनाको रूपमा लिएको छु। नेपाली कांग्रेसले मधेससँगको आफ्नो गहिरो सम्बन्ध, ऐतिहासिक सम्बन्ध, त्यहाँको मधेसी जनतासँगको भावनात्मक सम्बन्धलाई चाहिँ नै पुनर्स्थापित गर्ने प्रयत्न गरेको हो सभापतिको त्यहाँको उम्मेदवारी, होइन।
उहाँले त्यहाँको समाज जनजीवनसँग नेपाली कङ्ग्रेसलाई फेरि जोड्न खोज्या हो। बिचमा सम्बन्ध खुकुलिएको थियो, कांग्रेस मधेसबाट टाढा भयो भन्ने किसिमको एक प्रकारको आक्षेप पनि, प्रश्न पनि उठिराखेको थियो, आक्षेप पनि लागेको थियो। त्यसलाई उहाँले जोड्न खोज्नुभयो। यो निर्वाचनको जित हार एउटा पक्ष होला र मैले यसलाई दुई पाटोमा लिएको छु। एउटा चाहिँ इतिहासको त्यस्तो घटना जसले नेपाली कङ्ग्रेसलाई फेरि मधेसमा उभ्याउन खोजेको थियो, होइन, एक। अब अर्को कुरा चाहिँ हारको कुरामा चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई त्यहाँ एक्लो बनाइयो, महाभारतको अभिमन्युको रूपबाट नेपाली कङ्ग्रेसलाई त्यहाँ चाहिँ व्यवहार गरियो।
भनेको त्यहाँ केही षड्यन्त्र भयो
त्यहाँ सबै राजनीतिक दलहरू 18 गतेसम्म एउटा सिनारियो थियो, शून्य समय अगाडिसम्म एउटा सिनारियो थियो, हाम्रो सभापति जित्दै हुनुहुन्थ्यो। तर रातारात के भयो भने अरू राजनीतिक दलहरू, अरू शक्तिहरू, अरू समूहहरू एकै ठाउँमा मोर्चाबन्दी गरे, सबै एकै ठाउँमा।
भनेको स्वतस्फूर्त ढङ्गले निर्वाचनमा भएको भए कुनै
स्वतःस्फूर्त भएको भए कुनै समस्या थिएन, सभापति जित्दै हुनुहुन्थ्यो त्यहाँ। किनभने त्यो समाजसँग म पनि निकट छु, सर्लाहीको त्यो समाजसँग म मधेसैबाट आएको व्यक्ति भएको हुनाले त्यहाँका हरेक चाहिने गाउँपालिकाका, नगरपालिकाका साथीहरूसँग मेरो सम्बन्ध छ। त्यहाँका चाहिँ अरू चाहिँ पेसा र व्यवसायमा लागेका व्यक्तिहरूसँग पनि मेरो सम्बन्ध छ र मैले बारम्बार खबर
भनेको त्यो रात त्यो मौन अवधिमा जे किसिमको परिपञ्च भयो त्यसले गगन कुमार थापा हार्नु पर्यो,
मौन अवधिमा जुन प्रपञ्च रचियो, जुन खालको षड्यन्त्र भयो र नेपाली कङ्ग्रेसको सभापतिलाई ढाल्नलाई जुन खालको खेल भयो, त्यो खेलको परिणाम हो यो अहिलेको हार।
ए रचियो। त्यो कसले गर्यो त्यो चाहिँ?
त्यो चाहिँ नेचुरल एकदम स्वाभाविक खालको निर्वाचनको नतिजा हो।
के देशी विदेशी शक्तिको पनि खेल भयो?
अब देशी विदेशीको म कुरा गर्दिनँ, मैले त्यहाँको स्थानीय स्तरमा जुन कुरा थाहा पाएँ त्यहाँका तागतहरू सबै एक भए।
ठिक छ। अब यतापट्टि नयाँ सरकार बन्दैछ, रासपाले 182 सिट या 2/3 लागि 2 सिट मात्रै कम ल्याएर नयाँ सरकार बनाउने तर्खरमा रासपा लागेको छ। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। के देख्नु भएको छ ताकि एउटा यो व्यवस्थाभित्र 2/3 आउँदैन या बहुमतै आउँदैन, 2/3 त परेको कुरा भन्ने किसिमको व्याख्या हुँदै गर्दाखेरि रासपा एक्लैले 182 सिट ल्याएको छ र यो रासपाको यो माहौललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यही निर्वाचन प्रणालीबाट बहुमत आउँदैन भन्ने कुराको मैले बेला बेलामा चाहिँ यसमा प्रश्न उठाएको थिएँ। मेरो केही नेताहरूसँग कार्यक्रममा पनि मैले विमति जनाएको थिएँ। एउटा लोकप्रिय राजनीतिक दलले 165मा 100 ल्याउन सक्छ लोकप्रिय राजनीतिक दलले, र समानुपातिकमा 40-45 सिट आरामले ल्याउन सक्छ। 40-45 र 100ले 140-45 हुन्छ, 138ले सरकार बन्छ।
बहुमत भयो, सरकार बनाइहाल्यो।
धेरै पटक धेरै नेताहरूसँग मेरो यस विषयमा वाद विवाद परेको थियो। मैले पूर्वानुमान गरेको थिएँ कि कुनै दिन यही प्रणालीबाट यो प्रणाली कायम रह्यो भने कुनै पनि राजनीतिक दल, स्वयं हामी नै पनि राम्रो काम गऱ्यौँ भने बहुमत ल्याउन सक्छौँ भन्ने मेरो विश्वास थियो। मैले त्यो पूर्वानुमान र मेरो असहमति पार्टीका नेताहरूसँग मैले चाहिँ नि त्यो जाहेर पनि गरेका थिएँ। आज आएर रासोपाले 182 सिट ल्याएको छ। मैले विभिन्न सञ्चार माध्यमबाट अथवा चाहिँ नि मैले भेटघाटमा पनि मैले शुभकामना दिएको छु उहाँहरूलाई। र इतिहासमा हामीले चाहिँ यस्तो चाहिँ समय आउँछ, घडी आउँछ, यस्तो अवसर प्राप्त हुन्छ कुनै पनि राजनीतिक दललाई देश सम्हाल्ने, उसले गम्भीरतापूर्वक जनसमक्ष गरेका बाचा र कबुल अनुसार उसले काम गर्नुपर्छ।
तपाईँले यो भन्नुभयो ठिक छ, त्यहाँ जाउँ होला।
रासोपाले
तर तपाईँले भने जस्तो यो व्यवस्थाभित्र अलिकति स्थिर सरकार बन्न सकेन। अब अगाडि 79को हेर्ने हो भने कहिले कङ्ग्रेस एमाले, कहिले कङ्ग्रेस माओवादी, कहिले एमाले माओवादी, यो गठबन्धनको सरकार बन्नाले गर्दाखेरि अस्थिरता भयो, जसले गर्दा विकास र समृद्धिको यात्रामा चाहिँ ब्रेक लाग्यो भन्ने किसिमको जुन बाहिर चर्चा भइरहेको थियो त्यो यथार्थ पनि हो। अहिले एउटै पार्टीले चाहिँ 2/3 निकट ल्याउँदै गर्दाखेरि यो हिसाबले चाहिँ अहिले उनीहरूले स्थिर सरकार बनाउँछन्, आफ्ना एजेन्डा स्थापित गर्नका लागि उनीहरूलाई पर्याप्त चाहिँ जनताले चाहिँ म्यान्डेट दिएका छन्, ठिक भयो
होइन, अहिले चाहिँ रासोपाका साथीहरूले, त्यो पार्टीका नेताहरूले चाहिँ नि यो अहिलेको जनताको विश्वासलाई जोगाएर होइन स्थिर सरकार दिन सक्नुपर्छ। 48, 56, त्यसपछि गएर 64, 74, झन्डै 2/3 थियो नि नेकपाको, होइन, कुनै पनि सरकार पुरा अवधि चल्न सकेनन्। त्यसो भएको हुनाले रासोपाले अहिले ल्याएको बहुमतका आधारमा झन्डै 2/3 बहुमतको आधारमा चाहिँ पुरा अवधि सरकार चलाउनुपर्छ, जनअपेक्षालाई सम्बोधन गर्नुपर्छ, देश विकासलाई अगाडि बढाउनुपर्छ र लोकतन्त्रको भविष्यलाई सुनिश्चित र सुरक्षित गर्दै नयाँ पुस्ताको चाहिँ नि सपनालाई पनि सम्बोधन गर्न सक्नुपर्छ।
भनेको मैले तपाईँलाई ठिक र भेटिक, कङ्ग्रेस हार्यो होला, एमाले हार्यो होला, माओवादी हार्यो होला, मधेसवादी दल पुरै क्लिन भयो होला, तर एउटा पार्टीले यो व्यवस्थाभित्र 2/3 निकटको नतिजा ल्यायो। यो हिसाबले स्थिर सरकार बनाउनका लागि र भोलि विकास र परिवर्तनका लागि जनताले दिएको म्यान्डेट स्थिर सरकारबाट मात्रै सम्भव हुन्छ भन्ने कुरामा जनताको त्यो जनमत प्रकट भयो। यो ठिक भयो कि बेठिक भयो भन्न खोजेको ठिक त भयो नि होइन?
जनमत प्रकट भयो, जनमत प्रकट भयो। एउटा पार्टीले झन्डै 2/3 मत प्राप्त गर्यो, उसलाई सरकार चलाउन गाह्रो छैन, 2/3 आवश्यक भयो भने पनि जुटाउन गाह्रो छैन। उसले संसदभित्र मुख्य प्रतिपक्षसँग पनि समन्वय गरेर अरू दलहरूसँग पनि समन्वय गरेर उसले संसदभित्र पनि काम गर्नु पर्यो। बहुमतको दम्भ उन्माद देखाउनु भएन। कहिलेकाहीँ चाहिँ नि सत्तामा पुगेपछि त्यो उन्माद चाहिँ नि चढ्छ हरेक राजनीतिक पार्टीमा। हामीमा पनि चढाएको थियो, हामीमा पनि देखियो, माओवादीमा पनि देखियो, कम्युनिस्टहरूमा पनि देखियो र सरकार पुरा अवधि चल्न सकेन।
त्यो तपाईँहरूमा पनि देखियो, त्यो कम्युनिस्टमा पनि देखियो, त्यही उन्मादले गर्दा सिद्धियो पनि कन्डिसन।
त्यसो भएको नै हुनाले उहाँहरूलाई शुभेच्छा पनि शुभकामना पनि के हो भने सरकार राम्रो चलाउनुहोस्, जनभावनालाई सम्बोधन गर्नुहोस्, नयाँ पुस्ताको सपनालाई सम्बोधन गर्नुहोस्, लोकतन्त्रको भविष्यलाई चाहिँ सुनिश्चित गर्नुहोस्, देशको सुरक्षालाई सुनिश्चित गर्नुहोस्।
त्यो तपाईँको सुझाव भयो। ओके, त्यो तपाईँको सुझाव भयो
त्यसो भएको हुनाले यो बहुमत प्राप्त भएको कुनै दलको अहिलेको अवस्थालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ यसलाई, होइन। यो राम्रो कामका लागि चाहिँ नि जनताले विश्वास गरेर दिएको जनमत हो यो, होइन। यो चाहिँ खालि परीक्षणका लागि मात्रै दिएको होइन, जनताको भावना पनि जोडिएको छ।
होइन? गुरुराज घिमिरेलाई हराएर, गगन कुमार थापालाई हराएर कुनै पनि पार्टीलाई 2/3 निकट दिएर स्थिर सरकारका लागि जनमत प्रकट हुन्छ भने त्यो ठिक हुन्छ?
त्यो बिल्कुल किन बिल्कुल, किनभने बीपी कोइरालाले भन्नुभएको छ सधैँभरि हामी सरकारमै बस्नुपर्छ भन्ने छैन।
ठिक हुन्छ होइन?
सरकार चाहिँ नि विधिपूर्वक छानिएका जनप्रतिनिधिहरूले तत्कालीन संविधानको प्रबन्ध मुताबिक सरकार चलाउँछन्, जनभावना अनुसार सरकार चलाउँछन्, देशको भलो गर्छन्, जनताको भलो गर्छन् भने हामीले खोजेको व्यवस्था त्यही हो।
ओके, आशा कति गर्नुभएको छ?
हामीले प्रजातन्त्रका लागि लडेको चाहिँ कारणै त्यही हो त।
ओके, आशा कति गर्नुभएको छ ताकि तपाईँले बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, उहाँको कार्यकालका बारेमा उहाँ सफल मेयरको रूपमा चर्चा छ, उहाँ चाहिँ एक्सन ओरिएन्टेड नेता हो, काम गरेर देखाउनुहुन्छ, धेरै बोल्नुहुन्न भन्ने उहाँको छवि छ। कति आशा गर्नुहुन्छ ताकि भोलिको भविष्य नेपालको आज हामी जुन धरातली यथार्थमा छौँ, हाम्रो चाहिँ अवस्था र कन्डिसन जुन अवस्थामा छ, देश एउटा चाहिँ विकास, समृद्धि र नयाँ बिहानीको सङ्केतहरू देखा पर्छन्, देश एउटा केही लयमा जान्छ भन्ने कुरामा त कति आश्वस्त हुनुहुन्छ तपाईँ?
होइन, अब अपेक्षा गरेको छु मैले। म एउटा पार्टीको नेता मात्रै होइन, कांग्रेस पार्टीको नेता मात्रै होइन, म यो देशको नागरिक पनि हुँ। यो देश अगाडि बढोस् भन्ने चाहना मेरो पनि छ। एउटा नागरिकको दृष्टिबाट मैले अपेक्षा गरेको छु। पोलिटिकल पार्टीको नेता, एउटा राजनीतिक दलको कांग्रेसको नेताको हिसाबले उहाँहरूलाई शुभकामना र शुभेच्छा दिएको छु। अब गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, गर्न सक्नुहोस् भन्ने कामना छ। सक्नुहुन्छ कि सक्नुहुन्न भने त हामीले पर्खिनुपर्छ।
तर यहाँ चाहिँ कस्तो हुन्छ भन्दा नेपाली कांग्रेस पार्टी अहिले जसरी कमजोर अवस्थामा रह्यो, 38 सिटमा रह्यो, एमाले चाहिँ अहिले 25 सिटमा रह्यो, नेपाली कम्युनिस्ट पार्टी अहिले 17-18 सिटमा छ भने मतलब यदि राजसपाले राम्रो काम गर्यो, जनअपेक्षा अनुसार काम गर्यो, उसले चाहिँ जनताको म्यान्डेटलाई एकदम आत्मसात गर्दै अगाडि बढ्यो भने त नेपाली कांग्रेस या चाहिँ कम्युनिस्टहरू 10-20 वर्षलाई त पाखा लाग्छन् भन्ने छ।
त्यसमा फिक्री गर्नु हुँदैन, किनभने हामीले पनि काम गर्ने मौका पाएको होइन त, पाएको हो नि त।
त्यसमा तपाईँहरूले कसरी
48मा पायौँ, 56मा पायौँ, हामीले 70मा ठुलो पार्टी भएर पायौँ, 79मा ठुलो दल भएर हामीले पायौँ, 74मा नेकपा भएर एमाले र तत्काल माओवादीले पायो, 51मा एमाले पायो, 64मा माओवादीले पायो। अरू दलले पनि त, हामी लगायत अरू दलले पनि त मौका पाएको हो नि।
भनेपछि तपाईँले भने जस्तो राम्रो गर्यो भने कांग्रेस कमजोर भएर कांग्रेस सिद्धिएर, एमाले सिद्धिएर, नेपाली कम्युनिस्ट पार्टी सिद्धिएर केही फरक पर्दैन, देश बन्नु पर्यो।
राम्रो गर्नबाट लोकतन्त्र देश बन्नु पर्यो, लोकतन्त्र बलियो हुनु पर्यो, लोकतन्त्र बलियो हुनु पर्यो, त्यसपछि देश बलियो हुनु पर्यो, जनताले चाहिँ सुख पाउनु पर्यो र मुलुकले प्रगतिको बाटोमा अग्रसर गराउन सक्नु पर्यो र संसारभरि नेपाल र नेपालीको प्रतिष्ठा चाहिँ एउटा खास उचाइमा पुग्नु पर्यो।
बालेन शाहलाई कसरी चिन्नुहुन्छ तपाईँ?
अब व्यक्तिगत मेरो चिनजान छैन, उहाँ मेयरको रूपबाट परै चिन्या हो। त्यसपछि अहिले चाहिँ रास्वपाको नेता, वरिष्ठ नेता बनाएर चाहिँ नि रास्वपाले प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर अब बनाउँदैछ प्रधानमन्त्री। अब मैले एउटा नागरिकको दृष्टिबाट प्रधानमन्त्रीको रूपमा चिन्ने हो, एउटा नेपाली कांग्रेस पार्टीको नेताको हिसाबले, अर्को पार्टी सत्तारूढ पार्टीको नेताको हिसाबले चिन्ने हो। मैले त्योभन्दा निकट मेरो व्यक्तिगत भेटघाट पनि छैन, व्यक्तिगत चिनजान पनि छैन। तर अलिकति चाहिँ भोटोटी भएको, किनभने अलिअलि पागलपन नभइकन चाहिँ उसले समाजमा केही योगदान पुर्याउन सक्दैन। हल्का पागलपन चाहिन्छ। पागलपन भनेको देश विकासका निम्ति, प्रगतिका निम्ति, सकारात्मक कामका निम्ति त्यो अलिअलि हुटुटी उहाँमा देखिन्छ।
त्यो उहाँमा छ।
त्यो अब परीक्षा दिँदै हुनुहुन्छ उहाँ, अब परीक्षामा बस्दै हुनुहुन्छ। यो परीक्षा हो, यो उहाँका लागि अग्नि परीक्षा हो। त्यो अग्नि परीक्षामा उत्तीर्ण हुनुहुन्छ कि हुनुहुन्न कि अब त्यो समयक्रममा हामीले हेर्नेछौँ।
अन्तिम प्रश्न चाहिँ 2015 सालको निर्वाचनमा बीपी कोइराला त्यति बेला चाहिँ सुवर्ण शमशेरले विशेष महाधिवेशन गरेर या विशेष महाधिवेशनबाट बीपी कोइरालालाई पार्टी सुम्पिएर जाँदाखेरि कङ्ग्रेसले 2/3, त्यो पनि 109मा 74 सिट ल्याएको थियो। अहिले चाहिँ गगन कुमार थापाले जसरी विशेष महाधिवेशन गरेर तपाईँ गुरुराज घिमिरे हुँदै नेताहरूले गर्नुभयो, तर जनताले अनुमोदन गरेन नि। त्यो बेलाको कङ्ग्रेस र अहिलेको कङ्ग्रेसलाई कसरी हेर्नुहुन्छ तपाईँ सटिकमा?
हेर्नुहोस्, त्यो बेला स्वयं तत्कालीन सभापति सुवर्णजीले बीपी कोइरालालाई विशेष महाधिवेशन आयोजना गरेर विराटनगरमा नेतृत्व सुम्पिनु भयो नि। अहिले चाहिँ कन्जुस्याइँ गर्नुभयो नि, तत्कालीन सभापतिले सुम्पिन कन्जुस्याइँ गर्नुभयो के, उदारता देखाउनु भएन नि।
त्यो उदारता देखाउनु भएन
अनि हामीले विधानलाई समातेर, वैधानिक प्रबन्धलाई समातेर नेतृत्व परिवर्तन गर्नु पर्यो नि। उहाँले उदारतापूर्वक पुरानो कार्य समितिले उदारतापूर्वक यो अधिवेशनमा सहभागी भएर नेतृत्व सुम्पिएको भए परिस्थिति फरक पनि हुन सक्थ्यो नि।
भनेको सुवर्ण शमशेरले बीपी कोइरालालाई सभापति बनाउनुपर्छ भन्ने उहाँलाई अनुभूति भएर उहाँले सभापति बनाउनु भयो, तर शेरबहादुर देउवालाई चाहिँ गगन कुमार थापालाई सभापति बनाउनका लागि इच्छुक हुनु भएन, त्यही कारणले यो भयो अवस्था।
देशभरिको हेर्नुहोस्, देशभरिको माग थियो, तपाईँहरूले पनि अनुभूति गर्नुभएको होला, देशभरिको माग थियो। तत्कालीन नेतृत्वले नेपाली कांग्रेसको युवा नेता चाहिँ तत्कालीन महामन्त्री गगन थापालाई चाहिँ नि पार्टी सभापति बनाउनुपर्छ, प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनुपर्छ भन्ने देशभरिको माग थियो। उहाँले के गर्नुभयो, महामन्त्रीबाटै निकालिदिनु भयो, साधारण सदस्यबाट निकालिदिनु भयो। गर्नुभयो के? सुवर्णजीले जस्तो गर्नुभयो त, अनि नतिजा प्रभावित हुँदैन।
कङ्ग्रेसको अबको भविष्य सटिकमा
कङ्ग्रेसको भविष्य उज्जवल छ,
उज्जवल देख्नुहुन्छ।
एकदमै उज्जवल छ।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे। उहाँसँग हामीले नेपाली कङ्ग्रेस पार्टीको पछिल्लो अवस्थाका बारेमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।